नमस्कार, यति बेला हामीसँग कुराकानीको लागि सम्माननीय पूर्व प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्द हुनुहुन्छ। हामी उहाँसँग कुराकानीको लागि छौँ। हजुरलाई स्वागत छ।
नमस्कार।
हजुरको स्वास्थ्य कस्तो छ अहिले?
मलाई अब त्यति अब के उमेरको कारणले पनि हो, अब यो स्वाभाविकै हो। मलाई यो स्पोन्डिलाइटिस साइटिका अलि 2-4 वर्षदेखि नै दुःख दिइराखेको छ।
हिडडुल गर्न त सक्नुहुन्छ अहिले?
यो कस्तो रोग पऱ्यो भने निको पनि नहुने, लैजाने पनि होइन, दुःख सहेर बसिराख्नुपर्ने। म हिँड्न गाह्रो हुन्छ। म पहिला यो आँगनमा त बिहान बेलुका घुम्थेँ, अब अहिले यो 2-3 गतेदेखि त्यो पनि बन्द भयो, हिँड्न सकिँदैन।
खानपिन कस्तो छ हजुरको अहिले?
खानपिन ठिकै छ, अब उहिले जस्तो त नहुने स्वाभाविकै हो, तर ठिक ठिकै छ खानपिनमा।
अब हजुर यो देशको प्रधानमन्त्री भइसकेको मान्छे, नेपालको राजनीति अहिले जुन मोडमा पुगेको छ, जसरी भाद्र 23 र 24 गते जेनजी विद्रोह भयो, त्यस पछाडि अहिले नेपालको राजनीति अलिक फरक कोणबाट अगाडि बढिरहेको छ। तपाईँले यो नेपालको अहिलेको राजनीतिलाई समग्र रूपमा कसरी हेरिराख्नु भएको छ?
अब यो हुन त सबै कुरा अब्रप्टली भन्छन् नि, कि जे कुरा पनि भयो त्यो एक्कासी भएको छ। अब यो सायद यो चुनावपछि केही तह लाग्ला कि एउटा वातावरण सबैको लागि सजिलो होला कि भन्ने उसमा छु, विचार गरिराखेको छु मैले।
पछिल्लो समय हजुरको गृह जिल्ला बैतडी कहिले जानुभएको थियो?
म भयो धेरै भयो, यो 5-7 वर्ष जति नै भयो। अब यो एक बार बिचमा प्लेन चल्यो नि, एक दुई एक आध घन्टा, त्यो बेला म तयार हुँदै थिएँ जाउँ कि भन्ने, अनि प्लेन रोकियो। अब यो गाडीमा लामो सफर के अलिकता बढी पनि हिँड्नु हुँदैन यो।
अब स्वास्थ्यको कारणले आफ्नो गृह जिल्ला जान त त्यति पाउनु भएको छैन पछिल्लो समय, तर फेरि अहिले देश नै चुनाव माहौलमा होमिएको छ। बैतडीको चुनावलाई चाहिँ कसरी हेर्नु भएको छ हजुरले?
अब ठिक छ, अब त्यो स्वाभाविक हो। मेरो छोराले पनि एउटा इच्छा गरेको छ र अब के भने अब जनताको आशीर्वाद प्रेम मैले सधैँ पाइराखेको हो, त्यो अरू केही आधार होइन। त्यसले मलाई निर्वाचित गरे हुनाले उसलाई पनि आशा गरेर ऊ पनि गएको छ। ठिकै स्वाभाविक हो त्यो।
तपाईँको कार्यकाल भनौँ, तपाईँले त्यहाँबाट राजनीति गर्दै गर्दाखेरि तपाईँले सुदूरपश्चिम अर्थात् समग्र देशकै लागि गर्नुभएको थियो, तर सुदूरपश्चिम त्यही माथि पनि बैतडीको लागि गरेका केही कुराहरू अथवा विकासका केहीहरू त्यस्तो सम्झिन चाहनुहुन्छ?
अब हेर्नुहोस्, म यो त्यतापट्टि जाँदैन कि कुरा के हो भने जनताले मलाई माया गर्यो, आशीर्वाद दियो, त्यसको लागि म आभारी छु। म त भन्छु के भने मेरो सन्तानहरूले पनि आभारी हुनुपर्छ त्यसको लागि। अब यो के गरेँ के नगरेँ भन्ने कुरा त्यो हिसाब किताब चाहिँ गाह्रो छ, भन्दै जाँदा लामो पनि होला छोटो पनि होला। अनि सबै गरे भए अहिले पनि समस्या त्यहाँ छन् त त्यो त अब मैले सबै थोक गरेँ भन्ने त त्यो दाबी म गर्दैन। मेरो यतिकै भनाइ छ कि जनताले मलाई प्रेम गर्यो, माया गर्यो। अब त्यो बेला जहाँ जहाँ पनि हामीहरू जान्थ्यौँ, अब 20-25 जना चुनाव प्रचारमा, तर जहाँ पुगे पनि त्यहाँ बास बसायो। अलि हाम्रो यहाँ झरफर भन्छन् नि, केही न केही राम्रो झरफर पनि गर्ने। अब अर्को दिन साथको मान्छेलाई बिचरा निकै खर्च भयो यिनको, के दिन मिल्छ कि सोध भन्दाखेरि उनले सोद्धाखेरि रिसाउने, तपाईँको घरमा गए के हामीले के खाएको पैसा लिनुहुन्छ त भनेर त्यत्रो एउटा सद्भावना के त्यो बेला त्यसरी नै।
जनताप्रति आभारी छु।
अब हजुरले भनिसक्नुभयो मेरो छोरा पनि त्यहाँबाट चुनावमा होमिँदै हुनुहुन्छ भनेर। तपाईँको छोराले तपाईँसँग सल्लाह गर्नुभयो, बुवा म पनि अब यसपालि उम्मेदवार दिँदैछु, के गरौँ भनेर?
अब उसले त्यो इच्छा जाहेर गर्यो भनौँ, नत्र सायद के हुन्थ्यो छलफलमा। र एनिवे ऊ गएको छ त्यहाँ सबैसँग, त्यो सबैको आशीर्वाद माग्न। र
अब अहिले परिवर्तनको लहर चलेको छ, नयाँहरूलाई सकेसम्म भोट दिउँ, नयाँहरूलाई चाहिँ अगाडि ल्याउँ भन्ने जुन लहर छ, यसमा पनि हजुरको छोरा नयाँ नै हुनुहुन्छ, युवा नै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ समग्र बैतडीवासीहरूलाई?
होइन, त्यही हो, जसरी मलाई माया गर्नुभएको थियो, मलाई आशीर्वाद दिनुभएको थियो, त्यही हिसाबले उसलाई पनि हेरिदिनु होला। म बारम्बार भनिरहेको छु यिनीहरूलाई त यो आभारी बस्नुपर्छ है, जनताप्रति आभार प्रकट गर्नुपर्छ भनेर मैले यो सबैलाई भनिराखेको छु। र उसलाई पनि आशीर्वाद दिनु पर्यो, त्यो म निवेदन गर्छु जनता जनार्दनलाई।
अनि बैतडीमा अरू प्रतिस्पर्धी पनि हुनुहुन्छ, लामो समय तीनचोटि त्यहाँबाट निर्वाचित हुनुभएका नेकपा एमालेका उम्मेदवार दामोदर भण्डारीदेखि क्यानको नेतृत्व समेत गरिराख्नुभएका काङ्ग्रेसका उम्मेदवार चतुरबहादुर चन्द हुनुहुन्छ। यो समग्र स्थितिमा बैतडीमा कतिको सम्भावना देख्नुहुन्छ?
न, ठिक छ। अब त्यसमा यो केही युद्ध होइन, के अरे यो एउटा लडाइँ होइन, यो एउटा प्रक्रिया हो। अब सबै हुन त यहाँ मेरो पनि अब नाउँ लिनुभयो जसरी भण्डारीजी, उहाँसँग कहिलेकाहीँ भेट भइराखेकै हो, राम्रै सम्बन्ध छ। तर अब यो मैले भने नि चुनाव लड्ने भनेको कुनै हात हतियार लिएर कुनै दुश्मनी गरेर त होइन नि, त्यो एक खेल हो मित्रहरूको बिचमा। भोलि जो जितेर आउला उसलाई
जसलाई जनताले अनुमोदन गरे।
सम्मान गर्ने छँदैछौँ हामीहरूले, यहाँ सम्मान गर्छौँ।
अब हजुर पूर्व प्रधानमन्त्री, त्यही माथि पनि अहिले जति पनि पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ, त्यो बिचमा कसैले प्रश्न नउठाएको भनौँ न, तपाईँमाथि त्यस्तो केही नराम्रो दाग नलागेको पूर्व प्रधानमन्त्रीमा हेर्ने हो भने तपाईँको नाम आउँछ। यो स्थितिमा यस्तो उसमा चाहिँ तपाईँको मनमा चाहिँ कस्ता कुराहरू खेलाउँछन्, मैले त्यति बेला के के गरेको रहेछु भने के त्यस्ता?
न, अब त्यो ठिकै छ। यो अब एउटा मैले सन्तोष लिने कुरा के भने जनताले माया गरेर मलाई पठाएको उसमा मैले जनतालाई के नराम्रो गरेर जनतालाई को बदनाम गरेन, मैले मेरो हातबाट भएन भने जनताको आशीर्वादले अब त्यही हो।
त्यो त पछिल्लो यो जेनजी आन्दोलनमा पनि देख्यो नि, कति धेरैका नेताहरूका घरहरू जले, कतिलाई आक्रमण गरे, कतिले पिटाइ पनि खाए, तर तपाईँलाई त त्यस्तो केही पनि भएन नि, त्यो त राम्रो होइन र?
अब ठिकै छ, अब त्यो भयो, अब त्यो के अरे ठिक छ, त्यो अब आम जनताको आशीर्वादले त्यो केही पनि सेफ, त्यस बेलामा पनि म सेफ भएर बसेँ।
हस्, यो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ र स्वास्थ्यको पनि कामना गर्न चाहन्छु।
धन्यवाद।